रविले सहकारी टोटल डुबाइयो, बालेनले यहाँ सडकमा भएका कबाडीहरूलाई, कबाडी उठाएर छाक टार्नेहरूलाई लखेट्यो। हो, यही नै ठुलो कुरो हो, यही हो गरिबलाई दिएको। तपाईँ ए न हेलो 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 होइन, यो ए बाबा
तपाईहरुलाई जनताले लखेटेको बिर्सिनुभयो तपाईहरुले। 24 गते नेपाली जनताले देउबा, ओली र प्रचण्डलाई राजनीतिबाट विश्राम गर बाहरू भनेर लखेटे हो कि होइन?
यो सुन्नु होइन, काङ्ग्रेस र यो सुन्नु न पहिला, तपाईँ खालि काङ्ग्रेस र एमालेसँग हामीलाई जोड्नुहुन्छ तपाईँ।
आज किन फर्केर आएको? किन आएको? तपाईहरु किन फर्केर आएको त?
हामी कहाँ फर्क्यो? हामी त यहीँ थियो त।
जनताले लखेटेको हो कि होइन तपाईहरुलाई?
कसलाई? हामी त्यो जनताको आन्दोलनमा सँगै छौँ। के गर्नुहुन्छ तपाईँ?
रवि, बालेन, कुलमान मिल्दा पुराना दल किन डराए?
यो त ए बाबा, यो त सुन्न, यसो हो नि के डराएको होइन के, तपाईँ उनीहरूको जुन खालका चाहिँ अस्वाभाविक खालका फरक फरक जुन खालका रूपका मान्छेहरू हामी एउटै हो भनेर भन्यौँ, अनि त्यत्रो विद्वान ठानेका मान्छेहरू सुदन भाइले लगेर चाहिँ मिलाएको भन्ने नाटक गर्यो भनेपछि यहाँ चाहिँ दालमा कुच काला आयो भने चाहिँ यो त्यसको सुदनै हो, हो
देउबा, ओली, प्रचण्ड किन डराए? हो, सुदन गुरुङ त हिरो देखियो नि त भन्छन् मान्छेहरूले। सुदनको पावर हेर्नुहोस् त,
सुदनै हो। आज पनि रवि निस्केर आएछ, त्यो योजनामा निस्केर आएको छ, प्लानमा निस्केर आएको छ। रवि चुनाव लड्न योग्य भएर आएको छ अहिले। तपाईँले यो कुर्सीमा बालेनलाई ल्याएर सोध्नुहोस्, तिमी कहाँ दमकल थियो, तिमी कहाँ अन्य सामग्रीहरू थियो, त्यो जल्दाखेरि किन तिमी चुप लागेर थिएन?
लैजाने अवस्थै थिएन अरे क्या आन्दोलनकारीले।
थिएन? कसले भने दृष्टिकोण हुनु पर्यो नि, त्यो जलाउने उद्देश्य सहित आएपछि त्यस्तो भन्न मिल्छ?
आन्दोलनकारीले पुरा रोकेर तोडफोड हुन्छ भनेर। तपाईँहरू तीनवटा दल, यो देशका बादशाह भनिएका दलहरू, यो देशका चाहिँ मसिहा भन्ने दलहरू कङ्ग्रेस, एमाले, माओवादी मिल्दा पनि रवि, बालेन र कुलमानलाई हराउन सक्नु भएन भने फेरि रिपिट गर्दैछु मैले, डाडुमा टक्क तातो पानी तताउने, त्यो तातो पानीमा चुप्लुङ्ग डुब्ने, मर्ने।
नवराजजी तपाईँलाई आज के भयो? सुन्नु नवराजजी, तपाईँलाई आज के भयो?
तपाईँहरूलाई देखेर म विरक्त भएको छु क्या, यो देश बनाउन सक्नु भएन।
ए हामीलाई चिन्ता छैन, तपाईँ यत्रो रुवाबासी।
म त राष्ट्रभक्तका लागि, राष्ट्रको लागि लडिरहेको मान्छे हो, मैले बोलिरहेको मान्छे हो, तपाईँहरूले गर्दा देश बर्बादी भयो भन्ने मान्छे हो।
ए तपाईँका रविले पनि यही भन्थ्यो होइन, तपाईँको बालेन पनि यही भन्थ्यो, सिंहदरबार जलाएरै छाड्यो होइन।
जनता आज रवि दाई, रवि दाई हाम्रो भगवान, बाघ आयो, अब देश बचाउँछ, अब चाहिँ पुरानालाई भ्रष्टाचारलाई जेल हाल्छ।
बाघ त सहकारी जनताको रुपियाँ रुपियाँ खाने बाघ हो त्यो अरू तपाईँ मासु खाने बाघ होइन कि, सहकारी खाने बाघ, जनताको पसिना खाने बाघ हो।
सहकारी खाने बाघ। स्वर्णिमजी बजेट बनाउन तयार हुनुहोस्, चुनावपछि हाम्रो सरकार हो भनिसक्नुभयो हिजो,
भन्न त अहिले म भनिदिन्छु नि, हुन्छ त?
भन्नु हिजो सुन्नुभयो होला नि।
होइन, म सुने
डाक्टर साहब स्वर्णिम वाग्लेजी तपाईँ आगामी वर्षको बजेट तयार गर्नुहोस्, चुनावपछि हाम्रो सरकार 100% हो भनेर कन्फिडेन्स हेर्नु न।
सोनिम हाँसेको देख्नु भएन, यो नाटक यस्तो बकवास गरे भनेर। पार्टीहरू एक ए दलाल किन मेरो भाषामा भन्ने हो भने मलाई अप्ठ्यारो, मैले ऊ नलाइकन भन्यो भने दलालहरू एक ठाउँ हुँदा के कुनै तथ्य।
कुलमान, बालेन, रवि त एक हुनुभयो, किनभने उहाँहरूको जेन मिल्यो। तर तपाईँहरू हो नि त विदेशीको दलाल, कसलाई दलाल भने?
को दलाल?
को दलाल?
को दलाल?
तपाईँले देख्ने भएको छ को दलाल हो? ल भन्नु, को दलाल हो?
तपाईँ को? ए तपाईँका चाहिँ रवि हो, तपाईँ बालेन हो, सिंहदरबार जलिरहन त के हेरेर बस्छ तपाईँहरू? तपाईँ पनि युवा होइन, तपाईँ पनि जेनजीमा होइन होइन किन?
तपाईँहरूले 10 वर्ष जनयुद्धमा देश ध्वस्त बनाएको हो कि होइन? तपाईँहरूले देश आग लगाएको हो कि होइन?
अब तपाईँ कहाँ लगायो हामीले?
बम पड्काएको हो कि होइन?
कहाँ लगायो हामीले?
देशमा देशभरि आगो बालेर 17,000 कसले मारे?
कहाँ लगाइयो? कहाँ लगाइयो?
तपाईँहरूलाई भने हो कि होइन आतङ्कवादी भनेर?
तपाईँ राज्यले मारेको हेर्नुभयो तपाईँले?
आतङ्ककारी हो कि होइन तपाईँहरू?
राज्यले, तपाईँ आतङ्ककारी, तपाईँले पुष्टि गरिदिनु आतङ्ककारी भनेर राज्यले होइन होइन भन्ने कुरो
तपाईँहरूलाई भनियो भने तपाईँले अहिले दलाल कसरी भन्नुभयो भने? रवि, बालेन र कुलमान कसरी दलाल भयो भने? के दलाली काम गर्नुभयो?
छोडिदिनु दलाल हो नि त। तपाईँ सिंहदरबार जलिरहँदा हो, यहाँको चाहिँ 42 खर्बभन्दा बढी आगो लगाइरहँदा टुलटुल हेर्ने मान्छेहरू बेमान होइन? हामी कसले लगाए?
त्यो जलाएको आरोप माओवादीलाई लाग्यो क्या। माओवादीको डिजाइनमा भित्री वेल स्किल्ड, वेल
होइन, यो नै यस्तो कुराको पछाडि नवराजी होइन, तपाईँ यो सुन्नु, तपाईँ यति कुरा होइन, आरोप लगाउँदैमा सबै कुरो हुन्छ।
पुरै ट्रेन्ड भएका, वेल ट्रेन्ड भएका माओवादीका लडाकुहरूले जलायो भनेर किन भनियो? तपाईँहरूलाई आरोप किन लगाइयो?
हामी त्यहाँ पुष्टि
कसले जलायो त त्यसो भए? विद्यार्थीले? तपाईँ त्यो भन्न खोज्दै हुनुहुन्छ?
तपाईँका चाहिँ होइन, तपाईँ पहिलो दिन यता सुन, पहिलो दिन जुन प्रक्रिया भयो त्यो प्रक्रिया सरकारमा बस्नेहरूको अहङ्कारले बालिका जुन खालका चाहिँ विद्यार्थी बालबालिकाहरूको हत्या गर्यो हो।
कलिला विद्यार्थीले जलाए? कसले जलायो? बालबालिकाहरू।
दोस्रो दिन जुन स्थितिमा चाहिँ तपाईँ त्यही दिन कन्ट्रोल गर्नुपर्ने ठाउँमा सेना पनि बन्दुक तेर्स्याएर बस्यो, अनि अर्कोतिर यतातिर तपाईँका राज्य निरीह ढङ्गले बस्यो, अनि तपाईँका चाहिँ सारा ठाउँमा लुटपाट भयो हो।
त्यही त कसले गर्यो भने?
मर्न गएको कि मारेको कि लुट्न जाँदा मर्या हो, यो पनि भन्न मिल्छ?
यो हेरिरहनु तपाईँ होइन
त्यो ट्रेनिङ प्राप्त नभएको बमबारुदसँग नखेलेको मान्छेले यस्तो आगजनी गर्न सक्छ, टुटफोड गर्न सक्छ, लुटपाट, त्यत्रा दिवाल लाग्न सक्छ।
हो त्यो हो तपाईँको यही होइन
कसरी लगायो कि उसलाई यो पदार्थले जल्छ भन्ने कसलाई थाहा हुन्छ? विद्यार्थीलाई थाहा हुन्छ।
तपाईँको आजको 21औँ शताब्दीको मान्छेहरू किन थाहा हुँदैन? किन थाहा हुँदैन? थाहा हुन्छ। तपाईँले यो कुर्सीमा बालेनलाई ल्याएर सोध्नुहोस्, तिमी कहाँ दमकल थियो, तिमी कहाँ अन्य सामग्रीहरू थियो, त्यो जल्दाखेरि किन तिमी चुप लागेर बस्यौ?
लैजाने अवस्थै थिएन अरे क्या आन्दोलनकारीले।
किन थिएन? कसले भने दृष्टिकोण हुनु पर्यो नि।
आन्दोलनकारीले पुरा रोकेर तोडफोड हुन्छ भनेर।
त्यो जलाउने उद्देश्य सहित आएपछि त्यस्तो भन्न मिल्छ? यस्तो कुरो पनि हुन्छ के?
तपाईँसँग प्रमाण छ?
तपाईँसँग चाहिँ मैले यो हाम्रो सहभागी छ भन्ने प्रमाण छ तपाईँसँग?
त आरोपको कुरा गर्दैछु मैले।
आरोप नै नै नै, त्यो तपाईँको चाहिँ जो साथीहरूले जुन ढङ्गले आज जो साथीहरूले जे कुराकानी गरेर छ तिनीहरू नै उनी यसको जलाउने मुख्य कर्ताहरू।
वेल ट्रेन्ड भनेको कसले गर्यो क्या? वेल ट्रेन्ड भने विप्लवजीले बोल्नुभयो यो विषय।
राज्यमा त्यो बेला बन्दुक सिरानीमा राखेर बस्ने, कानुन सिरानीमा राखेर बस्ने केपी ओलीहरू अनि त्यसको चाहिँ पछाडिपट्टि लाग्ने जो खालका बालेनहरू, यी लगायतका साथीहरूले जलाएको हो।
श्रीमान दोङजी, कल्पना गर्नुहोस् त, यो देश कति बलियो रहेछ, हाम्रो संरचना कति के रहेछ, हामीले कति चाहिँ जनतालाई न्याय दिएका रहेछौँ, जनता हामीसँग कति सन्तुष्ट रहेछन्। 4-5 घन्टामा देखाइदियो होइन त नेपाली जनताले तपाईँहरूको राज्य संरचना, तपाईँहरूका दल, तपाईँहरूले जनतालाई गरेको घात, तपाईँहरूले गरेको न्याय अन्याय, सबै कुराको हिसाब किताब त 4 घन्टामा गरेको होइन।
अब 4-5 होइन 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 अहिले मेरो अरू कुरो केही पनि छैन।
भाद्र 24 गते लखेटेको हो कि होइन त तपाईँहरूलाई? राज्यविहीनता बना हो कि होइन?
मैले भन्दैछु, म तपाईँलाई भन्दैछु, हामीले गरेका एकछिनको धेरै समयको जो खालका कमजोरको कारणले आज जुन स्थितिमा देश आज पुगेको हो भन्ने कुरा हाम्रा नेतृत्वले र हामीले, तपाईँ मेरो कयौँ तपाईँका चाहिँ धेरैवटा जो खालका मिडियामा बोलेको, मिडियामा मेरो आफ्नो भाषणहरू हेर्नुहोस् तपाईँ, हामीले यो निरन्तर रूपमा भन्दै आयौँ। हामीले गरेका गल्ती, सरकारमा बस्नेहरूको जुन खालका 2/3 बहुमतको दममा त घमण्डले यो स्थिति पैदा हुँदैछ, यो प्रति सचेत हुनु पर्यो भनेर हामीले हजार ठाउँमा भन्यौँ। तर अचेत अवस्थामा मान्छेहरूको जुन खालका एउटा हुल्लङ्गाको कारणले एउटा स्थितिमा पुगेर आज जो देश खराब भयो भने तपाईँले के हो जनयुद्ध कुरा गर्ने भयो। हामीले 10 वर्ष लडाइँ लड्यौँ, मान्छे कति मऱ्यो भन्ने कुरा मात्रै होइनौँ।
देश त खरानी बनाउनु भयो नि, तपाईँहरूले पनि खरानी बनाएको हो।
राज्यमा के खरानी भन्यो, खरानी के भन्यो होइन, भौतिक संरचना, तपाईँ यति मात्रै कुरा गर्नु, भौतिक संरचना हामीले क्षति पुर्यायो, ठिक छ, क्षति पुर्यायो।
भौतिक संरचनाहरू तोडफोड गर्नुभयो, आगजनी गर्नुभयो, ठिक।
हामीले 10 वर्ष लड्दाखेरि नेपाली जो खालका चाहिँ उसमा हेर्नु होला डाटामा 98 अर्ब रुपियाँ क्षति भएको छ हो, हामीले त्यो हेरिरहेका छौँ डाटामा। तर आज 27 घन्टामा 43 खर्ब बराबरको क्षति भएको छ। यो के हुन्छ होला? यो के हो? त्यो र अनि यो आतङ्ककारी, यो क्षति पुर्याउनेहरू आतङ्ककारी होइन।
तपाईँको निष्कर्ष के, कसले गर्यो लाग्छ त्यो? नेपाली जनताले जो आक्रोशित भयो, जनविद्रोह भनेर रविजीले भन्नुभयो, जनआक्रोश हो, जनविद्रोह हो।
तपाईँ होइन के को रवि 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 तपाईँको चाहिँ रवि तपाईँको चाहिँ रविहरूकै कारणले भएको हो, यो भन्न मिल्छ मिल्दैन? रवि जेलमा जुन ढङ्गले रविले बाहिर निस्किने त्यो मलाई जनताले लिन आयो भनेर नाटक गरेर आयो नि, हो, नाटक गरेर आएर कतिजना मान्छे अहिले पनि कैदीहरू बाहिर छ, हो, बन्दुकहरू लुटपाट भएको छ, त्यो पछाडि त्यसका जवाब कसले दिने? आज पनि रवि निस्केर आएछ, त्यो योजनामा निस्केर आएको छ, प्लानमा निस्केर आएको छ। रवि चुनाव लड्न योग्य भएर आएको छ अहिले?
चुनाव त लड्न पाउनुहुन्छ उहाँले,
यो अहिलेको जुन पाउँछ होला त्यो अलग कुरो भयो, तर यति इमान छ, यति कानुनमा छ, यति नैतिक छ भने चुनाव लड्नु हुँदैन रवि।
प्रतिशोध हो भनेको छ क्या कङ्ग्रेस एमाले माओवादीले उहाँलाई फसायो, पुराना दलहरूले खाल्डो खनेको छ, म एक एकलाई पुर्छु भनेर हिजो बोलिसक्नुभयो उहाँले।
के को प्रतिशोध? अनि हेरौँ हेरौँ पुर्ने कुरो पनि हेरौँ। जनताको एउटा चाहिँ तपाईँको चाहिँ भाँडा माचेर जम्मा गरेको पैसा खाएको छ, त्यो पनि हिसाब गरौँ। सक्छ? एक एक रुपियाँ प्रमाण छैन।
प्रमाण छ त?
तपाईँ यो नभए तपाईँलाई पनि सहकारी ठगेको आरोप लगाइदिउँ, हुन्छ? बिना प्रमाण पेस गर्न मिल्छ? तपाईँ पनि मिडियाकर्मी हो, रवि पनि मिडियाकर्मी हो, हो। ल, रविलाई लगाएको आरोप नमराजलाई लगाए हुन्छ? ल, आजै मुद्दा दर्ता गरौँ, पास हुन्छ? यो सम्भव छ? आधार बिना मुद्दा हाल्छ मान्छेले?
त्यही त बिना प्रमाण मलाई फसाइयो भन्नुभयो क्या उहाँले।
के को? त्यसो भए तपाईँलाई फसाउँ त, ल फसाइदिउँ, हुन्छ? यही हो स्थिति। यस्ता आरोप लगाउने, यस्ता गलत कुराकानी गर्ने, भेटी कुराकानी गरेर होइन होइन, जनता जनता जनता
तर जनता उनको पछि किन छन् त? त्यसो भए तपाईँले भनेको कुरा सही हो भने जनता आज रवि दाई रवि दाई हाम्रो भगवान बाघ आयो, अब देश बचाउँछ, अब चाहिँ पुरानालाई भ्रष्टाचारलाई जेल हाल्छ,
बाघ त सहकारी जनताको रुपियाँ रुपियाँ खाने बाघ हो त्यो। अरू तपाईँ मासु खाने बाघ होइन क्या, सहकारी खाने बाघ, जनताको पसिना खाने बाघ हो।
सहकारी खाने बाघ।
के त आरोपै हो नि, तपाईँलाई पनि लगाउँछु नि त आरोप। के
त तपाईँहरूले होइन भने उपप्रधान तथा गृहमन्त्री बनाएर चाहिँ काँधमा राखेर दौडाएको कसले?
ए बाबा, एउटा परिस्थिति एउटा त्यही त हो, त्यो
प्रचण्ड र ओलीले होइन। आज किन चाहिँ रविका विरुद्ध तपाईँहरू खनिँदै हुनुहुन्छ? के कारणले?
कहाँ विरुद्धमा हो र?
तपाईँहरूलाई चाहिँ अब ढ्याङ्ग्रो ठटाउन आयो, बहुमत ल्याउने भयो, दुई तिहाई ल्याउने भयो, तपाईँहरूलाई चुनावमा पछि चाहिँ जेल हाल्छ भन्ने डर।
होइन, ल अहिलेको चुनाव ल ठिक छ, रविले हामीलाई हरायो हो, तर राजनीतिक रूपमा हराउन गाह्रो छ। हामी यो मुलुकमा हामीले गरेका योगदानको हिसाब, हाम्रो हिसाब किताब बाँकी छ, लिन्छौँ हामी पनि।
त तपाईँहरूलाई यसपटकको चुनावमा जरैबाट उखेल्ने उहाँले सङ्कल्प गर्नुभएको छ, कसम खानु भएको छ।
यो त
उहाँले भन्नुभएको छ एकपटक एकै झट्कामा सबका सबलाई मैले पाखा लगाइदिन्छु।
ए बाबा, 4 करोड डलोटी राखेर छुटेर आउने ठगले हामीलाई लखार्छ, यस्तो कुरा गर्ने हो र?
उहाँले बोलिरहनु भएको छ त, के गर्नुहुन्छ त भाइ? बहुमत अनुसार स्वर्णिमजी बजेट बनाउन तयार हुनुहोस्, चुनावपछि हाम्रो सरकार हो भनिसक्नुभयो हिजो,
भन्न त अहिले म भनिदिन्छु नि, हुन्छ त?
भन्नु हिजो सुन्नुभयो होला नि डाक्टर साहब, स्वर्णिम वाग्लेजी तपाईँ आगामी वर्षको बजेट तयार गर्नुहोस्, चुनावपछि हाम्रो सरकार 100% हो भनेर कन्फिडेन्स हेर्नु न।
होइन, म सुने सोनिम हाँसेको देख्नु भएन, यो नाटक यस्तो बकवास गरे भनेर। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? सोनिम हाँस्नु भएको छ त, हेर्नु भएको छ?
उहाँ त खुसी हुनु होला नि, अर्थमन्त्री आजै घोषणा गरिदियो भनेर।
सोनीले होइन, सोनिमले ताली पड्काएको छ छैन?
तर अहिले नै उहाँलाई अर्थमन्त्री घोषणा गरिसक्नुभयो।
यो त घोषणा त सबै गरे भयो, हामीसँग पनि त्यस्ता।
प्रधानमन्त्री बालेन शाह राजनीतिको कुर्बानीको चाहिँ अहिले सबैभन्दा ज्वलन्त उदाहरण भनेको रवि लामिछाने, सेक्रिफाईको नम्बर 1। राजनीतिमा पद र शक्ति भनेपछि हुरुक्कै हुने नेपाली राजनीतिमा सबै कुरा छोड्न तयार हुनुभयो कि भएन?
अब अरू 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 केही पनि यति मात्रै कुराकानी गरौँ तपाईँ, यति कुरा तपाईँ रवि मैले भन्यौँ, अब मैले एकदम तथ्य कुराकानी गरेँ।
हो भन्नुहोस्।
रवि ओछ्यानबाट उठाएर बालेनसँग जोडिदिए कसले हो?
कसले जोड्यो?
तपाईँ कुलमान बैठकमा बसेको ठाउँबाट उठाएर ल्याएको छ कसले? अनि तपाईँको चाहिँ बालेन रविलाई चाहिने बेलामा बालेन त्यो गाडीमा बसेर 2 घन्टा रविलाई गीत मात्रै गाएर कुरा सकाएको छ हो। एकाएक रातारात कुलमान बैठक बसेको ठाउँबाट उठाएर ल्याएको छ मन्त्री मान्छे सुदानको गाडीमा। रवि ओछ्यानमा सुतिरहेको ठाउँबाट उठाएर ल्याएर सहमत गराएको छ कसले? के हाम्रा सुदानले नै हो त?
अहिले त देख्दा सर्फेसमा त उनै देख्यो नि त, शक्तिशाली सुदन गुरुङ त हिरो देख्यो नि त भन्छन् मान्छेहरूले।
होइन, सुदानै हो, त्यसको सुदानै हो, हो
सुदनको पावर हेर्नुहोस् त,
सुदानै हो।
को हो त? कसले मिलायो त रवि बालेन कुलमानलाई?
तपाईँका चाहिँ अहिलेसम्म चलिरहेको जुन कुराहरू छ नि त,
नै एमाले र माओवादी मिलाउँदा चाहिँ तपाईँहरू अरूलाई नदेख्ने, तपाईँहरू मिलेको होइन 74मा भने के ठुलो कुरा गर्नुहुन्छ सूर्यमानजी?
हामी हामी त हामी नै मिल्यो, कसै होइन।
तपाईँहरू पार्टी घाँटी जोडेर एउटै जेटका दुईटा पाइलट भन्ने हिँडे हो कि होइन तपाईँहरू?
त्यही त हामी मिल्यो। अहिले हामी
त्यो बेला तपाईँहरू अरूलाई दोष नदिने। कुलमान बालेन र रवि मिल्दा देश बनाउने सङ्कल्प हामी बनाउँछौँ।
के सङ्कल्प भने कहाँबाट गर्छ जनताको जन
देश बनाउने भने तपाईँहरू बिगार्नुभयो, भ्रष्टाचारमा केही गर्नु भएन, देश बनाउने भन्नुभयो उहाँहरूले।
तपाईँ कुलमानले के अरे तपाईँको बालेन्द्रले के गरे काठमाडौँमा?
उहाँहरूले भन्दै हुनुहुन्छ अब हामी बनाउने, अब बनाउने, तपाईँहरूलाई लखेट्ने, देश बनाउने।
के गर्यो के गर्यो के गर्यो तपाईँ? जब तपाईँ महानगरपालिकाको मेयर हो, 30% बजेट कार्यान्वयन गरेको छैन अहिले पनि, 70% बजेट फ्रिजमा छ।
पुरानाले बनाएनन् देश।
अनि यही मान्छेले अनि
के गर्नुहुन्छ त? भावी प्रधानमन्त्री आइसक्नुभयो सडकमा।
ए बाबा प्रधानमन्त्री त तपाईँका चाहिँ तपाईँले पनि भने हुन्छ के नम्रताजी, अहिले म आजबाट यही टिभीबाटै यही कार्यक्रम मार्फत म प्रधानमन्त्री भए आजबाट हुन्छु अब भनेर तपाईँ हिँड्नुभयो हुन्छ के? मान्छे यो न छ अहिलेको
तर उहाँहरू अहिले बहुमत 150 को आँकडा भन्दै हुनुहुन्छ। यसपटक अबकी बार इन्डियामा भनिन्छ नि अबकी बार 300 पार भने जस्तै अबकी बार नेपालमा 150 पार।
भएकै यता कुरा ल्याउनुहुन्छ यार, कस्तो कुरा हुन्छ है?
रवि बालेन र कुलमानको 150 पार
थाहा पाइहाल्यो नि हो।
उहाँहरूले भने है, स्वर्णिमजी सबैले भन्यो 150 सिट ल्याउने हो, बजेट बनाउन तयार हुनुहोस् कुलमानजी, के अरे स्वर्णिमजी।
कुलमान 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 होइन
अब
कुलमान मेरो नाताको मान्छे पनि हो, म चिन्दछु हो।
हो
आज कस्तो अवस्थामा छ रवि, कस्तो अवस्थामा केन्द्रीकृत भएको छ तपाईँको अमेरिकामा भएको 9वटा यी 10वटा मुद्दाको 4वटा मुद्दा आज पनि पेन्डिङमा छ हो। रवि अहिले तपाईँको चाहिँ 4 करोड झन्डै 4.5 करोड रुपियाँ ढलोटी राखेर छुटेको छ साथी हो। मै साथी नै भने, उमेर हिसाबले मभन्दा 2-4 वर्षको तलमाथि होला, साथी नै हो, भाइ नै हो ल हो। बालेन्द्र मभन्दा धेरै कान्छो हो, छोडिदिनुहोस् हो। कुलमान म एउटै वर्षको मान्छे हुन् हो, ऊ पनि 27को, म पनि होइन।
तर आज डराउनु भयो किन तपाईँहरू?
उनीहरूदेखि यता
रवि, बालेन, कुलमान मिल्दा पुराना दल किन डराए?
ए बाबा यता सुन, यसो हो कि डराएको होइन के तपाईँ उनीहरूको जुन खालका चाहिँ अस्वाभाविक खालका फरक फरक जुन खालका रूपका मान्छेहरू हामी एउटै हो भनेर भन्यौँ।
देउबा, ओली, प्रचण्ड किन डराए? हो
अनि त्यत्रो विद्वान ठानेका मान्छेहरू सुदान भाइले लगेर चाहिँ 2 घन्टा भूमिगत राखेर के के गर्यो त्यो थाहा छैन, अनि भाइले लगेर चाहिँ मिलाएको भन्ने नाटक गर्यो। भनेपछि यहाँ चाहिँ दालमा कुच कालो आयो भने चाहिँ यो कालो त आयो त,
भने यो मिलनको पछाडि केही छ।
यहाँ मिलन केही पनि केही भन्नै परेन। तपाईँको नयाँ नयाँ होइन हाँसे हिजो तपाईँका चाहिँ अमेरिकाले गरे के
उहाँहरू देश बनाउने कुरा गर्दै हुनुहुन्छ। म देश हाँसेको हेर्न चाहन्छु, म देश बनाउन चाहन्छु। भेनेजुएलाको राष्ट्रपति उठाएर लग्यो
भेनेजुएला लग्यो हो। अनि तपाईँको चाहिँ यो तपाईँ जेलेन्स्की कहाँ गरे भन्नुहोस् त तपाईँले, युक्रेनको के भयो?
युक्रेनको।
गीत गाउने मान्छेले के गरे? संसदमा गीत गाउनलाई जाने हो, के गरे त्यहाँ जेलेन्स्की? के भयो त्यहाँ? युवा भन्ने कुरो हेऱ्यो नि।
तर तपाईँहरूसँग जनता सन्तुष्ट भएनन् नि सर।
ए अब त्यो भएन
जनता क्या करता, मरता आदमी क्या नहीं करता भन्छ नि भारततिर।
होइन, जनतालाई
के गर्ने त, विकल्पै रहेन। तपाईँहरूले त जिउन दिनु भएन नेपाली जनतालाई।
हामी जिउन दिएन रे, यिनीहरूले चाहिँ दियो दियो के दियो?
भन्दै हुनुहुन्छ त अब हामी देश बनाउँछौँ, देश बनाउने तपाईँहरूले बनाउनु भएन रे 30-35 वर्षमा, अब उहाँहरूले बनाउने।
तपाईँ कबाडी होइन, सुन बालेनले तपाईँ रविले सहकारी टोटल डुबाइयो, बालेनले यहाँ सडकमा भएका कबाडीहरूलाई कबाडी उठाएर छाक टार्नेहरूलाई लखेट्यो हो। यही नै ठुलो कुरो हो, यही हो गरिबलाई दिएको।
तर कुलमान त उज्यालोको नायक हो नि त।
कुलमानको उज्यालो हामीले गरे कि कुलमानले गरेको?
कुलमानले
हाम्रो पार्टी नेकपा माओवादीको पार्टी अध्यक्ष कमरेड प्रचण्ड त्यो बेला प्रधानमन्त्री थिए, त्यो बेलाको तत्कालीन हाम्रा पार्टीको केन्द्रीय सदस्य कमरेड जनार्दन शर्मा गृहमन्त्री थिए, के अरे ऊर्जा मन्त्री थिए।
ऊर्जा मन्त्री,
अनि दुवैजनाले तपाईँका चाहिँ मुकेश काफ्ले भन्ने मान्छे एमडी थियो, उसलाई ल्याएर सोध्यो, उसलाई सोद्धाखेरि सम्भव छैन भन्यो। त्यो पछि कुलमानलाई बोलाएर सोध्यो, कुलमानले म कोसिस गर्छु भन्यो। हो, हाम्रो आफ्नो योजना यो छ, यो कार्यक्रम छ, यो कार्यक्रम कार्यान्वयन गर्ने सम्भव छै छैन भन्दा एउटाले छैन भन्यो, एउटाले म कोसिस गर्छु भन्यो। अनि यसको आधारमा कुलमानलाई नियुक्ति दिएको हाम्रो पार्टीले हो होइन।
तर आज उज्यालो पार्टी उहाँले बनाइदिनु भयो, अहिले राजसभामा जानुभयो।
उज्यालो पार्टी अर्को चाहिँ मेरो मङ्गलटार गाउँपालिका गाउँ विकासको उसको चाहिँ 9 नम्बर वडाको एकजना सदस्यले बनाएको उज्यालो पार्टी, उनले जुन खालका चाहिँ हस्तक्षेप गरेर आफूले आफ्नो नाममा पार्टी आफ्नो त्यो पार्टी आफ्नो बनाउनुपर्छ भनेर लागेर एकजना सचिवलाई त्यो पार्टीको अध्यक्ष बनाएर उसले चलाएको हो। यो कुरा साँचो हो। त्यस कारणले कुलमानले उज्यालो बनाइयो भने यस्ता
यो किन मिले रवि, बालेन र कुलमान किन मिले लाग्छ तपाईँलाई? के स्वार्थमा?
स्वार्थहरू मिल्यो, स्वार्थ मिल्यो,
त्यही त, के स्वार्थ? देश बनाउने स्वार्थ या देश ध्वस्त बनाउने स्वार्थ? एउटा स्वार्थ त होला नि।
देशलाई अप्ठ्यारो पार्ने स्वार्थ हो। तपाईँ न हेलो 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 होइन, यो ए बाबा
तपाईँहरूलाई जनताले लखेटेको बिर्सिनुभयो तपाईँहरूले। 24 गते नेपाली जनताले देउबा, ओली र प्रचण्डलाई राजनीतिबाट विश्राम गर बाहरू भनेर लखेटे हो कि होइन?
यो सुन्नु होइन, काङ्ग्रेस र यो सुन्नु न पहिला, तपाईँ खालि काङ्ग्रेस र एमालेसँग हामीलाई जोड्नुहुन्छ तपाईँ।
आज किन फर्केर आएको? किन आएको? तपाईँहरू किन फर्केर आएको त?
हामी कहाँ फर्क्यौँ? हामी त यहीँ थियो त।
जनताले लखेटेको हो कि होइन तपाईँहरूलाई?
कसलाई? हामी त्यो जनताको आन्दोलनमा सँगै छौँ। के गर्नुहुन्छ तपाईँ?
त्यही त मैले त्यही भएर सिंहदरबार जलाउनु तपाईँहरू भने त्यही भएर हो नि।
सिंहदरबार जलाउनेमा हामी होइन, होइन, तपाईँको जनताको न्यायजित कुरामा हाम्रो सहमत छ।
आन्दोलनमा सबै छौँ भने होइन तपाईँले अहिले।
सिंहदरबार जलाउने र त्यो खालको कालोबजारी गर्ने, लुटपाट गर्नेमा हाम्रो सहमत छैन। नम्रजी, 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 नम्रजी,
कङ्ग्रेस, एमाले, माओवादी एक अर्काका प्रतिस्पर्धी प्रतिद्वन्द्वीहरू आज एउटै ठाउँमा उभिने परिस्थिति किन आयो?
होइन, यो पनि यो सुन,
रविका कारणले, बालेनका कारणले, कुलमानका कारणले।
यस्ता कुरा चाहिँ नगर्नु। या तपाईँ के हो होइन, तपाईँ रवि र कुलमान होइन, यता सुन्न, यो सुन्न, रवि र बालेन र कुलमानको के खाएको छ तपाईँले?
तपाईँहरूलाई क्लिन स्विप गरिदिने भएर डर भयो तपाईँहरूलाई, जेल जाने डर छ तपाईँहरूलाई। बालेनले रविले सबलाई जेल हाल्छु भनेको छ।
मैले त केही पनि खाएको छैन।
खाएको छैन किन एक त्यो बदमासहरू कुरो सुन्नु त तपाईँ?
तपाईँहरूलाई पेल्ने, तपाईँहरूले देश बर्बाद गर्नुभयो, युवाहरूको पलायन छ, देशको शिक्षा स्वास्थ्य रोजगारी ध्वस्त भयो आज।
कसले गरे हामीले? म पनि युवा हो। तपाईँले अरू कसलाई युवा भन्ने?
तपाईँ बुढो मान्छे हो क्या,
के को चाहिँ बुढो मान्छे यस्तो कुरा गर्ने?
म जत्रो तपाईँको छोराछोरी भइसक्यो होला, ठुला कुरा नगर्नु।
तपाईँ यो सुन्नु, यस्ता त्यो अर्को दोस्रो कुरा।
अब कुरो के छ सुनेमानजी भने, सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ छोडिदिनुहोस् त्यो उमेरको कुरा छोडिदिनुहोस्।
अब मेरो कुरो सुन्नु, मेरो कुरो सुन्नु, यो पनि यो सुन्नु कुरो अरू होइन।
तपाईँ कति
तपाईँ यो जुन गठबन्धनको कुरा छ नि, यो पनि मेरो लिडरसिपसँग बस्दा यो तपाईँको चाहिँ राष्ट्रिय सभाको कुराकानी एउटा खालको चर्चा चलिरहेको, काङ्ग्रेस एमालेलाई पनि सिङ्गल नपुग्ने, अनि तपाईँको चाहिँ हाम्रो पनि सिङ्गल पुग्दैन।
हो?
नपुगेपछि कुरा के चाहिँ भएको छ भने साथीहरूले जुन खालको चाहिँ एउटा खालको समझदारी गर्ने हो कि भन्ने एउटा टेन्टेटिभली आज बसेको बैठकले केही निर्णय त ल्याउला एउटा कुरा। अर्को कुरो चाहिँ के अरे त्यहाँ चाहिँ त्यति कुरा छलफल भएको हो कि भन्ने नेतृत्वले चाहिँ त्यस्तो खालको सङ्केत त गरे होइन, तर कुरा केही चाहिँ भएको हो भन्ने बुझिन्छ।
तपाईँ जित्नुहुन्न, फुर्ती नहान्नुहोस्, फुर्ती नहान्नुहोस्, फुर्ती नहान्नुहोस्।
यस्ता कुरा नगर्नुहोस्, जितेर आयो भने के गर्नुहुन्छ तपाईँ?
जितेर आउनुभयो भने अपवाद हो। अहिले लहर हेर्नु न, देशमा सुनामीको लहर चल्दैछ, बालेन रवि कुलमानको लहरलाई थेग्न सक्ने ताकत छ?
यता कुरा नगर्नु तपाईँ, यता सुन्नु होइन, यस
डरले थरथर थरथर भएर आज एकता गर्नुपर्ने, पार्टी मोर्चा गर्नुपर्ने, गठबन्धन गरेर चाहिँ सिट पाउनुपर्ने अवस्था छ।
एकदम म अहिले यहीँ
ठुला ठुला कुरा गर्नुहुन्छ,
तपाईँको हुङ्गार देख्दा मलाई यहीँ तर्सिरहेको छु म, होइन?
तर्सिने होइन, त्यहाँ चुनावमा देख्नुहुन्छ ब्यालेट बक्समा
यस्ता कुरा नगर्नु तपाईँ
कति सिट ल्याउलान् कङ्ग्रेस एमाले माओवादीको गठबन्धन भयो भने कति सिट?
कति सिटको कुरा नगरौँ, यति कुरो छोडिदिनुहोस्।
165का 65 क्लिन स्विप।
राजनीतिक हिसाबले स्वतन्त्र ढङ्गले म काङ्ग्रेस एमाले कुरा गर्दिनँ,
कङ्ग्रेस एमाले माओवादी मिलेर पनि रवि बालेन कुलमानलाई हराउन सक्नुभयो भने त तपाईँहरूले त डाडुमा पानी तताएर मरे हुन्छ, मरे हुन्छ भनिदिएको छु मैले।
होइन? त्यो त मर्ने।
तपाईँहरू तीनवटा दल, यो देशका बादशाह भनिएका दलहरू, यो देशका चाहिँ मसिहा भन्ने दलहरू कङ्ग्रेस एमाले माओवादी मिल्दा पनि रवि बालेन र कुलमानलाई हराउन सक्नु भएन भने फेरि रिपिट गर्दैछु मैले, डाडुमा टक्क तातो पानी तताउने, त्यो तातो पानीमा चुप्लुङ्ग डुब्ने, मर्ने।
नवराजी तपाईँलाई आज के भयो? सुन्नु नवराजी, तपाईँलाई आज के भयो?
तपाईँहरूलाई देखेर म विरक्त भएको छु क्या, यो देश बनाउन सक्नु भएन।
एकदम हामीलाई चिन्ता छैन, तपाईँ यत्रो रुवाबासी।
म त राष्ट्रभक्तका लागि, राष्ट्रको लागि लडिरहेको मान्छे हो, मैले त बोलिरहेको मान्छे हो, तपाईँहरूले गर्दा देश बर्बादी भयो भन्ने मान्छे हो।
ए तपाईँका रविले पनि यही भन्थ्यो होइन, तपाईँको बालेन पनि यही भन्थ्यो, सिंहदरबार जलाएरै छाड्यो हो। रविले यही भन्थ्यो, सहकारी डुबाएरै छाड्यो हो। अहिले अर्को तण्डव नाचिरहेका छन्। केपी ओलीले अपराध गरेका छ, मैले भनेको छु यो कुरा, तर त्योभन्दा हजार गुणा काठमाडौँको मुटुमा बसेर चाहिँ बालेनले गरे होइन? के अरे बालेनले?
त्यसो भए तपाईँको नजरमा ओली भन्दा बालेन ठुलो अपराधी हो
मैले त्यसो पनि भन्नु हो नि कुरा, मैले ठुलो र सानो भने होइन।
अनि तपाईँले किन भन्नुभयो त अहिले?
एउटाले गोली हानेको छ, एउटाले आगो लगाउन लगाएर सुतेर बसिरहेछ। हुन्छ यता?
तपाईँहरूको सरकार बन्यो बाई the way चुनावपछि 24 गते आगो लाउनेलाई जेल हाल्ने कि पहिले 23 गते गोली ठोक्नेलाई?
यो दुइटैलाई हुन्छ, हुन्छ।
दुइटैलाई।
हाम्रो कुरो त यो,
चुनावपछि ओली प्रधानमन्त्री हुने सम्भावना
म त देख्दिनँ, तर अब परिस्थिति यही हो।
जे पनि हुनसक्छ।
जनता हाम्रो गणेशमानले भने जस्तो पनि होला सायद।
काभ्रेबाट त चुनाव उठ्नुहुन्छ नि, कि उठ्नुहुन्न?
मेरो कुरा चाहिँ खास कुरो चाहिँ के हो भने, होइन, चुनावको कुरो चाहिँ के हो भने 3-4 चोटि भए भन्ने हो मेरो कुरा होइन।
चुनाव नलडौँ भन्नेमा हुनुहुन्छ तपाईँ, मैले बुझेको त्यही हो। अब योपालि नलडौँ भन्नेमा हुनुहुन्छ भन्न सुनेको है मैले।
तर चुनाव चाहिँ के हो भने अहिले म आज पनि बिहानभरि त्यही कुरामा गरेर छलफल गरेर आएको। चुनाव अब
भने अरूलाई यसपटक तपाईँ उठाउने,
भने हो, तर साथीहरूले चाहिँ त्यो कुरा मानिरहेछ।
तपाईँ चुनाव उठ्ने, कति करोड खर्च गर्ने?
यता करोड मलाई के एक रुपियाँ चाहिँदैन ल,
कसले पत्याउँछ? चुनाव लड्न तपाईँले कति करोड छुट्याउनु भएको छ? सिधा प्रश्न हो क्या, तपाईँलाई कति खर्च गर्ने?
एक रुपियाँ छुट्याउँदैन म। तपाईँ कहाँ लिन आउँछु म पैसा? तपाईँ छुट्याएर राखेपछि तपाईँ कहाँ राखेछन् हुन्छ?
त्यसो भए जमिन समिन बेच्ने पक्षमा हुनुहुन्न।
म कहाँ भयो पो जो बेच्ने त। तपाईँ अहिलेसम्म नम्राचार्य यो उसमै हो।
मैले तपाईँलाई जान्न चाहेको कति करोड खर्च गर्ने मेन्टालिटी।
ए बाबा,
चुनाव बिना पैसा जित्छु लागेको छ,
एक रुपियाँ नगर्ने।
एक रुपियाँ खर्च नगर्ने, फोकटिया तपाईँको पछि हिँड्छ कार्यकर्ता, तेल नहालिकन, खाना नखिलाइकन, मतदातालाई पैसा नदिकन।
म अहिलेसम्म त्यही गरिरहेको छ होइन, अहिलेसम्म त्यही गरिरहेको छु होइन, अहिलेसम्म त्यही गरिरहेको छु। तपाईँ के भन्नुहुन्छ?
अघिल्लो पटक भोट किनेको होइन तपाईँले।
एक रुपियाँ यति कुरो गर्नुहोस् के तपाईँ
मैले सुनेको 3 करोड खर्च गर्नुभयो तपाईँले काभ्रेमा।
मान
सूर्यमान दोङले चुनाव जित्न 3 करोड खर्च गरे भनेर सुनेको है, I don't know, प्रमाण छैन, म कहाँ पुगाएको सूचना।
होइन? यस्ता कुरा चाहिँ यस्ता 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 ए बाबा, मैले एउटा कुरो चाहिँ के सोधिदिनुहोस् भने तपाईँले, मैले मेरो म तपाईँको चाहिँ 20 21 वर्षको उमेरमा मैले घर छोडे हो।
सूर्यमाङले काभ्रेमा 3 करोड खर्च गरेको।
घर छोड्नुभन्दा अगाडि नै मैले के के सिद्ध्याएर हिँडे हो म हो। अहिले मैले मेरो बाउको पनि मैले नमसरी गरे होइन, ताकि जन्मदेखि आजसम्म मेरो यो चाहिँ चुक्रा जग्गा हो भने मैले मेरो नाममा हालेको पनि छैन।
हालेको छैन।
कुनै ठाउँ गएर मेरो जग्गा किन्नु पर्यो भनेर मैले मूल्य पनि गरेको छैन। यो कुरा लेखिराख्नु तपाईँले। त्यस कारणले मलाई म चुनाव उठ्ने भने तपाईँलाई चासो भयो भने तपाईँले दिनुहुन्छ नि, के गर्नुहुन्छ?
Thank you, समय दिनु, धन्यवाद।